नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आजको कक्षामा हामीले पुतली कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। अघिल्लो कक्षामा हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको पुतली शीर्षकको कविताको लय वाचन गरेका थियौँ। यो कविता उपजाति छन्दमा लेखिएको छ भनेर पनि हामीले चर्चा गरिसक्यौँ। आज मैले यसै कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछु। मैले विभिन्न बुँदा मार्फत यस कविताको भावार्थ बुझाउने छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला है। पहिलो बुँदामा रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुतली कवितामा प्रकृति प्रेम झल्किएको। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यस कवितामा प्रकृति प्रेम झल्किएको छ। यस कवितामा सुन्दर प्रकृतिले यस धरतीका समस्त प्राणीलाई दिएको खुसी पुतलीको माध्यमबाट झल्किएको छ। अर्को बुँदामा रहेको छ भगवान र प्रकृतिको बीचबाट सुन्दर प्राणीको जन्म हुने। पुतलीको जीवन चक्रलाई देखाएर प्रकृति नै सृष्टिको सुन्दर फुलबारी हो र यसका सृष्टिकर्ता भगवान नै हुन् भन्ने सोह्रै कल्पना यस कवितामा व्यक्त गरिएको छ। अर्को बुँदामा रहेको छ ऋतुराज वसन्तमा चारैतिर हरियाली छाएको र कोइलीले मिठो गीत गाएको समयमा रङ्गी चङ्गी पुतलीको जन्म हुनु। पक्कै पनि भाइ बहिनीहरूले सस्वर वाचन गर्दा थाहा पाइसक्नु भएकै छ। यस कवितामा पुतलीको जीवन चक्रबारे बयान गरिएको छ। पुतली कस्तो समयमा जन्मिन्छ त? वसन्त ऋतुमा सिङ्गो धरती हरियाली हुन्छ, चारैतिर रङ्गी बिरङ्गी फुल फुलेका हुन्छन्। त्यति बेला कोइलीले पनि मिठो गीत गाइरहेको हुन्छ। यस्तै समयमा वसन्तकी छोरीको रूपमा रङ्गी चङ्गी पुतलीको जन्म भएको छ भनेर यस कवितामा व्यक्त गरिएको छ। यस कवितामा पुतली आफैले नै आफ्नो बयान गरेको छ है। त्यसै गरी अर्को बुँदामा रहेको छ शरीरभरि झुसै झुस भएको झुसुलकिराको सपनालाई सिँगारी प्रभुले पुतलीलाई सुन्दर पखेटा दिनु। पुतलीको जन्म झुसै झुस भएको झुसुलकिराबाट भएको हो। प्रभुले यस्तो झुसै झुस भएको झुसुलकिराको सपनालाई सिँगारेर पुतलीको जन्म दिएका छन्। सबैभन्दा पहिला अन्डा, अन्डाबाट लार्भा, लार्भाबाट प्युपा अनि सुन्दर पुतलीको जन्म हुन्छ भनेर पनि यस कवितामा चर्चा गरिएको छ, यस कवितामा बताइएको छ। त्यसै गरी अर्को बुँदामा छ धुलोमा जन्मिएको पुतलीलाई सिँगारिएका दुई पंख र पखेटा दिएर प्रभुले स्वर्गकी परी बनाउनु। साँच्चै भाइ बहिनीहरू, पुतली कति राम्रो हुन्छ है। तपाईँहरूलाई पनि पुतली असाध्यै मनपर्छ हो कि होइन भन्नुहोस् त? पुतली हेर्दा चिटिक्क परेको सानो रङ्गी बिरङ्गी परेका उसका पखेटा कति राम्रो। यहाँ पुतलीले पनि आफूलाई त्यही भनेको छ, म त स्वर्गकी परी जस्तै छु, प्रभुले मलाई कति राम्री बनाउनु भयो, धुलोमा जन्मिएकी मलाई दुईवटा राम्रा पंख दिनुभयो, ती पंखको सहायताले म जता पनि पुग्न सक्छु, म कति सुन्दर छु भनेर पुतलीले आफैले आफैलाई यस कवितामा आफैले आफैलाई भनेको छ। त्यसै गरी अर्को बुँदामा रहेको छ आकारमा सानी भए तापनि बयानै गर्न नसकिने म स्वर्गकी एक सुन्दर परी भएकी। पुतली हेर्दा सानो हुन्छ, ठुलो हुँदैन नि, तर पुतली सानो भए तापनि अत्यन्तै राम्रो हुन्छ। त्यसकारणले पुतलीलाई यस कवितामा स्वर्गकी परीसँग तुलना गरिएको छ। स्वर्गका परीहरू अत्यन्त सुन्दर हुन्छन्, त्यस्तै विभिन्न रङले सजिएको, हेर्दा पनि राम्रो देखिने सानो आकारको पुतली अत्यन्तै राम्रो हुन्छ भनेर पनि यस कवितामा भनिएको छ। त्यस्तै अर्को बुँदामा रहेको छ सुन्दर पखेटा बुनेर प्रभुले मलाई तरङ्गित हुने खालको सुन्दरता दिनु। यहाँ पुतली कति मक्ख परेको छ है। प्रभुले सुन्दर पखेटा हालिदिएर ती पखेटालाई रङ्गी बिरङ्गी बनाइदिएर यति सुन्दर बनाएका छन् कि सबै मान्छेहरू मलाई देखेर तरङ्गित हुन्छन्। अत्यन्तै आकर्षकको रूपमा रहेको पुतलीलाई हेरेर सबैजना मक्ख पर्छन् भन्ने कुरा पनि यहाँ रहेको छ। त्यस्तै गरेर अर्को बुँदामा छ धेरै शक्ति भएकी रङ्गिलो चोली लगाएकी म विचित्रकी नानी। यसमा पुतलीले के भनेको छ? सानी भए पनि ममा धेरै शक्ति छ, मैले रङ्गिलो चोली लगाउँछु, रङ्गी चङ्गी भएका मेरा शरीर, रङ्गी चङ्गी भएको मेरो शरीर छ, रङ्गी चङ्गी पखेटा छन् मेरो शरीरमा, म त अनौठो किसिमकी नानी हुँ।
स्वर्गकी परी हुँ, कति राम्री छु म, सबैले मलाई रुचाउँछन् भनेर पुतलीले यहाँ बयान गरेको छ। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, अनेक रङ र रूप साथ झुसुलकिराको जीवन चक्रबाट जन्मिएकी। भाइ बहिनीहरूले पुतलीको जन्म झुसुलकिराको जीवन चक्रबाट हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। विभिन्न विषयवस्तुमा यस्ता कुराहरू पनि पढ्नु भएकै होला। त्यस्तो झुसुलकिराबाट पनि यति सुन्दर पुतलीको जन्म हुँदो रहेछ है। कति सुन्दर हुन्छ है भाइ बहिनीहरू पुतली, तपाईँहरूलाई पनि पक्कै मनपर्छ होला। त्यस्तै गरेर अर्को बुँदामा छ, मलाई जिउनका निम्ति प्रभुले वसन्तको बाग दिएको हुनाले मैले सुन्दर बगैँचामा फुलेका फुलको मिठो रस पिउन पाउनु। खास गरेर यस कवितामा के भनिएको छ त भन्दाखेरि पुतलीको जन्म वसन्त ऋतुमा हुन्छ। वसन्त ऋतुमा सबैतिर हरियाली छाएको समय हुन्छ, सबैतिर रङ्गीचङ्गी फुलहरू फुलेका हुन्छन्, बगैँचामा ढकमक्क रङ्गी बिरङ्गी फुलहरू फुलेका हुन्छन्, कोइलीले पनि मिठो गीत गाउँछ। त्यही सुन्दर फुलै फुलले सजिएको बगैँचामा फुलको मिठो रस चुस्नको लागि पुतली आउने गर्छ। बाग भनेको चाहिँ बगैँचा हो है। वसन्तको बाग प्रभुले पुतलीलाई दिएको हुनाले पुतलीले सुन्दर बगैँचामा फुलेका फुलको मिठो रस चुस्न पाउँछ। त्यसै गरेर अन्तिम बुँदामा रहेको छ, मिठो रस पिउनका निम्ति बगैँचामा जुन राम्रो फुल छ उसतर्फ फुरुर उड्न पाउनु। कति भाग्यमानी पुतली, बगैँचामा रहेका विभिन्न फुलहरूमा ऊ बसेर रमाउँछ। मिठो मिठो फुलको रस पिउनका निम्ति ऊ कहिले कता जान्छ, कहिले कुन फुलमा जान्छ, कहिले कुन फुलमा बसेर रमाउँदै फुलको रस चुस्छ भन्ने कुरा यस पुतली कवितामा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पुतली अत्यन्तै सुन्दर हुन्छ, पुतलीको जन्म झुसुलकिराको जीवनचक्रबाट भएको हो, पुतली वसन्त ऋतुमा जन्मिन्छ, पुतलीका सिँगारिएका पङ्ख हुन्छन्, ऊ हेर्दा अत्यन्तै राम्रो हुन्छ, उसलाई स्वर्गकी परीसँग तुलना गरिएको छ, ऊ विचित्रकी नानी जस्तै छ भन्ने कुरा देवकोटाले यस कवितामा व्यक्त गरेका छन्। भाइ बहिनीहरूले पनि यस कविताको भावार्थ बुझिसक्नु भएकै होला। भाइ बहिनीहरू, हामी पनि पुतली जस्तै हुनुपर्छ है। पुतलीलाई सबैले मन पराउँछन् नि, त्यस्तै हामी पनि सबैले मन पराउने खालको प्यारो मान्छे बन्नुपर्छ। पुतलीलाई सबै राम्रो कुरा मात्रै मनपर्छ। जहाँ सुन्दर छ, जहाँ राम्रो छ, पुतली त्यहीँ जान्छ। फोहोर ठाउँमा पुतली जाँदैन। त्यसैले हामीले पनि सधैँ राम्रो काम गर्नुपर्छ। पुतली जस्तै मिहिनेती हुनुपर्छ, सफा हुनुपर्छ भन्ने कुरा पनि यस कविता मार्फत देवकोटाले हामीलाई बुझाउन खोजेका छन्। भाइ बहिनीहरू, आज हामी कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै मैले तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। गृह कार्यको 1 नम्बरमा रहेको छ, पुतली कविताको भावार्थ लेख्नुहोस्। त्यसै गरी 2 नम्बरमा कवितामा पुतलीको वर्णन कसरी गरिएको छ लेख्नुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwag.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।